टली बस चढ्ने होइन, फेरि तिर्बेसरा ओर्लिने, फेरि टली बस चढ्ने, पैसा त 5 पैसा पनि नतिर्ने।
हजुर।
चराउनु लाने अलिअलि। टुँडिखेल छ नि यो, टुँडिखेलमा हाम्रो गाई होइन, अरूहरूको गाई चराउनु लानु पर्थ्यो। घाँगर सिलाइदिनुहुन्थ्यो खद्दरको। अब खल्ती भएको घाँगर लाउनु पाइयो भनेर खुसी लाग्थ्यो। 20 रुपियाँ त पनि सार्छु मैले पहिला। मारिदिएको बेला कुरा गर्नु हुँदैन यहाँ, सबैले कपाल खौरे, त्यस्तो नहोस् भन्नेमा थियो कि मेरो मन त।
नमस्ते आमा।
नमस्ते।
अनि हजुरको नाम भनिदिनुहोस् न।
मिना खड्का। पशुपति गिरी हस्पिटलमा जन्मेको, भदौमा जन्मेको म।
अनि यहीँ जन्मनुभयो, पहिल्यैदेखि यहीँ हुनुहुन्छ?
पहिले काठमाडौँमै हो, बसेकै त्रिवेश्वरमै हो।
ए, बाल्यकाल पनि यहीँ बित्यो?
यहीँ हो।
हजुरको दिदीबहिनी भाइ को को हुनुहुन्थ्यो?
मेरो भाइ दुईटा।
कतिजना? दुईटा। दिदीबहिनी चाहिँ?
दिदीबहिनी तिनजना, म दिदी जेठी हो।
ए।
माइली अनि कान्छी छ। भाइ बित्नु भयो, ठुलो भाइ।
दुवैजना भाइ?
दुईजनै भाइ, कान्छो भाइ हुनुहुन्छ।
ए, अहिले कहाँ हुनुहुन्छ?
कान्छो भाइ घट्टी कुलाउनु नगरमा।
ए, त्यहीँ हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हजुर जानुहुन्छ कि हुन्न?
जान्छु कहिलेकाहीँ। अस्ति नै भाइ बित्दा नि नानीहरूलाई सोधेर गएको।
अनि हजुर त्यतिखेरको बाल्यकालको कुरा सम्झिनुहोस् न, के के सम्झिनुहुन्छ यसो सम्झिँदाखेरि अहिले?
बालकालको अब म पढ्न भनेर जान्थेँ, त्यो बेला मलाई बुद्धि आएन। पढ्न भनेर बाउआमाले स्कुल लुगा लाएर पठाउने मलाई होइन। अनि सोच्दाखेरि रुन मन लाग्छ मलाई, त्यो बेला पढायो भए राम्रो हुन्थ्यो होला, अहिले बुद्धि आयो होइन। त्यो बेला कस्तो भने पढ्न पठाउने, पछि गएर त्यो हस्पिटलको डाक्टरहरू हेरेर घर जान्थेँ म।
ए।
नपढ्ने कि पढाएको त हो। आमा बाउलाई त मैले दोष दिने कुरा आउँदैन, मेरो बाउले नि पढाउनु भएको होइन। अनि पढाउँदाखेरि त्यो पछि गएर हस्पिटलमा हेर्ने, यता हेर्ने, त्यता हेर्ने, नपढ्ने कि म।
पढाउनु पर्छ भन्ने चाहिँ रहेछ हजुरको मम्मी बुवालाई।
पढाएको हो।
पढाउनु भर्ना गर्नु।
गल्ती त मेरै छ। उनीहरूको आमा बाउलाई मैले गल्ती दिन्न, गल्ती त मेरै भएर।
अनि कति कति कक्षासम्म पढ्नुभयो त?
त्यही एक क्लाससम्म पढेँ होला।
एक क्लाससम्म?
त्यति।
अक्षर चिन्नुहुन्छ त कि चिन्नु?
क ख चिन आउँछ।
नाम लेख्न?
नाम लेख्न आउँदैन। बहिनीले, सानो बहिनीले 8 क्लास पढेको छ अरे, माइलीले अलिअलि पढाएको।
अनि हजुरको बिहा चाहिँ कहाँ भयो?
मेरो बिहा त बिसुनकेतन स्कुल थाहा छ तपाईँलाई? सरकारी स्कुल।
हजुर।
पूर्णेश्वर थाहा होला नि। बिसुनकेतन सरकारी स्कुल के, त्यो पूर्णेश्वरै मेरो बिहे भएको हो।
अनि बिहा चाहिँ हजुर कसरी भयो भन्नु न त?
म सानै थिएँ बिहा हुँदाखेरि होइन, सानै थिएँ। अनि आमाहरूले मागेर बिहे गरिदिएको। बाउले त दिनुभएको थिएन। मेरो बाउलाई त म दोष दिन्न। बाउ बिते पनि मैले बाउको त धेरै माया लाग्छ होइन। मेरो बाउले त दिनुभएको थिएन, आमा र हजुरआमाले दिनुभएको। सानै थिएँ म।
कति वर्ष हुनुहुन्थ्यो?
सानै थिएँ। सानैमा बिहे गरिदिएको।
12-13 वर्षको हुनुहुन्थ्यो?
त्यो त अलिक बढी नै थियो होला, सानैमा बिहे गरिदिएको।
ए, त्योभन्दा सानै उमेरमा?
मेरो छोराछोरी कोही पनि छैन।
हुनुहुन्न? ए, अनि बुढासँग, हजुरको हस्बेन्डसँग भेट त्यस्तो हुन्छ कि हुँदैन?
हजुर?
भेटघाट हुन्छ कि हुँदैन?
मेरो ढाँटेर के कुरा गर्नु, भएको मान्छेलाई छ भन्नुपर्छ, छैन भन्नु हुँदैन, हो कि होइन? नातिनी छ एउटा, नाति दुईटा छ।
बुवा मम्मीलाई
पहिलाको घरमा भाँडा माझ्ने, आमाले चुलामा भात पकाउनुहुन्थ्यो, भाँडा माझ्ने, कुचो लाउने, अनि गुइँठा खोज्नु पर्थ्यो।
गुइँठा?
बागमतीमा हामी त्रिवेश्वरै बसेका थियौँ। अनि आगोमा भात पकाउनुहुन्थ्यो मेरो हजुरआमाले, हामीले पकाएको खानुहुन्न थियो कि। अनि नानी गुइँठा खोज भने दुई बेला गुइँठा खोज्नु पर्थ्यो। गुइँठा बालेर दाउरा बालेर खाना पकाउनुहुन्थ्यो पहिला। अनि त्यसपछि भुसी चुलीमा पकाउनु भयो, अनि पछि त ग्यास लिएर आएको। अब पहिला त ग्यास थिएन नि त।
ग्यास आउनुभन्दा पहिला चाहिँ गुइँठामै खाना
गुइँठा र चुलामा पकाउनु। दाउरा त किन्ने।
ए, किन्ने?
किन्ने, अलिअलि मिसाउने, अनि गुइँठा भएपछि सजिलो हुन्छ नि त। मेरो काम थियो गुइँठाहरू खोज्ने, गाई चराउनु लाने अलिअलि। टुँडिखेल छ नि यो, टुँडिखेलमा हाम्रो गाई होइन, अरूहरूको गाई चराउनु लानु पर्थ्यो।
हजुरको थिएन र?
थिएन, अरूहरूको सघाइ लाग्ने गाई चराउने सानोमा। अहिले नि छ गाई त होइन, अहिले चाहिँ टुँडिखेलमा चराउनु पाउँदैन, त्यो वरिपरि नै चर्छ।
त्यतिखेरको वन कहाँ थियो त वन?
त्यतिखेर टुँडिखेलमा अलिअलि चराएर लिएर आउने के।
गाई चराउने उगाउने? ए, टुँडिखेलमा हो?
टुँडिखेलमा चराउने।
अरू त्यस्तो वन थिएन?
थिएन, थिएन। गाउँघरमा जस्तो दाउरा खोज्न जानु पर्ने, त्यो गाई मात्रै चराएर लिएर आउनु पर्ने।
पहिला यस्तो बस्ती पनि थिएन होला है, यस्तो सबै विकास भएको।
थिएन।
त्यतिखेर कसो थियो भनिदिनुहोस् न। रेल पनि पहिला थियो?
त्यो त मलाई थाहा भएन, थाहा नभएको कुरा। गाई चराएर ल्याउने अरूहरूको, अब बसिरह्यो भन्दा पनि अलिअलि काम सघाउनु त पर्छ नि, होइन? होइन।
कस्तो थियो त्यतिखेरको काठमाडौँ, ल सम्झिनुहोस् न।
राम्रै थियो, रोडमा पनि राम्रै जस्तो लाग्छ मलाई।
त्यतिखेरको उपचार गर्ने सुविधा कस्तो थियो?
त्यतिखेर मलाई अस्पताल धेरै जानु परेकै थिएन त्यतिखेर।
किनमेल गर्दाखेरि यो काठमाडौँ
किनमेल गर्दाखेरि अलिक सस्तो थियो त्यतिखेर भाउहरू। चियाहरू पनि सस्तो थियो, तरकारीहरू पनि सस्तो थियो।
चामल किन्दाखेरि, तरकारी किन्दाखेरि?
चामल त मैले किन्न पर्दैन थियो, हजुरआमाहरूले बाहरूले लिएर आउनुहुन्थ्यो, होइन? मलाई त्यो थाहा नै थिएन। चिया खाँदा चाहिँ 15 रुपियाँ थियो, कालो चिया 10 रुपियाँ, होइन? दुधको चिया 15।
त्यतिखेर खेती किसानी गर्नेहरू पनि
त्यतिखेर हामी त्यतिखेर गाउँमा होइन, त्यो त्रिपुरेश्वरै सहरमै थियौँ हामी। म सहरमै हुर्किएको हो नि त।
त्रिपुरेश्वर पनि त्यतिखेर गाउँ जस्तै थियो होला नि, यता कृषि गर्ने, अरू के के गर्थे कामहरू?
हामी त बाहिरको काममा जाँदैन थियौँ हामी त।
ए हजुर, के के गर्नुहुन्थ्यो त पछि अलिक ठुलो भएपछि?
ठुलो भएपछि त्यो घरको भाँडासाँडा माझ्ने, भाइ बहिनीहरूले खाएको भाँडाहरू माझ्ने, चुलो पोत्ने, भाँडा माझ्ने, त्यो गुइठाहरू खोज्ने, त्यसो मात्रै गर्थ्यो। अनि हजुरआमाले चाहिँ खाना पकाउनुहुन्थ्यो।
त्यस बेलाको दसैँ तिहार चाडपर्व कसरी सम्झिनुहुन्छ?
त्यस बेला दसैँ तिहार आएपछि हाम्रो फुपू दिदी छ नि, बाको दिदीले घाँगर सिलाइदिनुहुन्थ्यो खद्दरको। अब खल्ती भएको घाँगर लाउनु पाइयो भनेर खुसी लाग्थ्यो।
अनि त्यतिखेरका मान्छे है, अहिलेका मान्छे फरक लाग्छ कि उस्तै उस्तै हो? त्यतिखेर कस्तो, अहिले कस्तो मान्छेको नि?
उस्तै हो मान्छे त।
उस्तै हो? मान्छेको सोच्ने कुरा है, व्यवहार उस्तै हो?
उस्तै हो। उस्तै हो।
अनि हजुरले त देशमा परिवर्तन भएको है, विभिन्न जनआन्दोलन भन्ने हुन्छ है, त्यतिखेर राजालाई हटाउने भन्ने कुरा है, राणा शासन त पहिला कुरा भयो, पछि राजालाई हटाउने कुरा भयो है, हामी आम मान्छेको, हामी जस्तै लोकतन्त्र ल्याउने कुरा भएको थियो। त्यतिखेर जनआन्दोलन भएको थियो नि, याद छ त्यो?
कस्तो आन्दोलन भने?
यस्तो मान्छेहरू हुलदुङ्गा गरेर सडकमा उत्रिने, सडकमा।
त्यो थाहा भएन मलाई।
काठमाडौँमै हो नि त त्यो।
थाहा भएन।
थाहा भएन? अनि त्यतिखेर ल गाडी पहिलोचोटि चढ्दाखेरि हजुर कस्तो लागेको थियो?
मलाई पहिलोचोटि चढ्दा पनि डर लागेन।
लागेन?
लागेन। अरूहरूलाई डर लाग्छ भन्छ, मलाई लागेन। पहिला 15मै चढेको हो मैले। मैले जहाँ जाँदा नि 15 दिन्छु बसमा।
15 रुपियाँमै हुन्थ्यो?
15 भन्दा मैले बढी दिनै दिन्न।
ए, कहाँबाट कहाँ?
मैले जहाँ अब यहाँबाट, पाटनबाट यहाँ त्रिपुरेश्वर आउनु भने 15, त्रिपुरेश्वरमा ओर्लेर जाने बेला नि, पाटन जाने बेला 15 हो। 20 रुपियाँ छ भने साट्छु मैले पहिला। 20 रुपियाँ लिन्छ भनेर 20 रुपियाँ छ भने साट्ने, अनि 5 रुपियाँ राख्ने, 15 रुपियाँ दिने। बुबा नमर्दैको कुरा, अब भएको कुरा त गर्नु पर्यो नि, होइन? के गर्नुहुन्थ्यो नि, मेरो बुबाले एउटा दक्षिणकालीमा लगेर बोका काट्नुहुन्थ्यो, अनि एउटा नपुगेर फेरि अर्को पनि ल्याउनुहुन्थ्यो, दुईटा काट्नुहुन्थ्यो। बुवा भएको बेला धेरै राम्रो थियो मेरो बुवा भएको बेला।
बोकाको बलि दिने?
दक्षिणकालीमा पूजा गरेर ल्याउने, अनि सबैलाई प्रसाद भनेर बाँड्ने, आफू मात्रै नखाने, एकदम मान्छे राम्रो कि।
ए, बुवा चाहिँ मासु खानुहुन्न थियो?
खानुहुन्थ्यो। वीर हस्पिटलमा बित्नु भयो कि मेरो बुवा, स्वर्गीय हुनुभयो। राम्रो मान्छे चाँडै मर्दो रहेछ कि। अहिले त नि, अहिले नि तरकारी मासु सासु चाहिँ ल्याउनुहुन्छ, होइन? त्यो नभएको कुरा चाहिँ गर्नु हुँदैन, बजारको चाहिँ ल्याउँछन्। बुवा छन्जेलसम्म काट्ने, एउटाले पुगेन भने दुईटा ढाल्नुहुन्थ्यो। अहिले त बजारको ल्याउने, त्यस्तो काटमार त बाउ बितेपछि त हरायो, त्यो चलनै हरायो। अनि श्राद्ध गर्ने, सबैलाई पिँढीभरि राखेर खुवाउने, सबैलाई, आफू नखाने खड्कुलोभरि राखेर भात पकाएर खुवाउने, मान्छे राम्रो हुनुहुन्थ्यो। स्वर्गीय हुनुभयो वीर हस्पिटलमा।
अनि अघि मेला के अरे?
गाँजा खानुहुन्थ्यो कि मेरो बुबाले।
ए।
बाहुन हो, धोती पाटा फेरेर बस्नुहुन्थ्यो, होइन? कस्तो भने जनै पनि डोडो बाँधेर आउनुभयो, डोडो बाँधिदिनु जानुभएको थियो कि, अरूले बाहुन हो नि त, डोडो बाँधेर आएको भोलिपल्टै खत्तम हुनुभयो वीर हस्पिटल। वीर हस्पिटलमा पुऱ्याउनु। अनि हाम्रो आमाले के भन्यो, जाऊ तिम्रो बुढालाई बोलाएर लिएर आऊ भन्नुभयो। त्यहाँ जाँदा त म त बेहोस जस्तै भएँ, बोलाउनु गएको उसलाई, हाम्रो जानलाई। हाम्रो आमाले बोलाएर ल्याऊ भन्नुभयो। अनि ढिकोटोको कामसाम डालो सालो बोक्ने ज्वाइँले नै गर्नुहुन्छ भन्छ नि त, होइन? अलिअलि सहयोग उसरी गरिदियो। मेरो छोरी पनि सानो थियो त्यतिखेर, बच्चाहरू पनि। म त बेहोस जस्तै भएँ त्यहाँ आधी बाटोमा। बोलाएर लिएर आएको मैले, हामीसँग थिएन, ऊ छुट्टै बसेको थियो हामीसँग कल गरेर। त्यो बाउको जुठो बार्नु बेलासम्म सँगै थियो, पछि फेरि आफै कल गरेर अनि अन्तै गएको।
अनि त्यतिखेरको गीत सङ्गीतको कुरा है, गीत सङ्गीत, अहिलेको गीत सङ्गीत कस्तो लाग्छ? त्यतिखेर राम्रो कि
त्यतिखेर वन भात खान्थ्यौँ हामी।
वनभात खाने भने कसैले चामल ल्याउने घरबाट, होइन? साथीहरू मेरो, मैले मात्रै नपढेको त, मेरो लीला भन्ने साथी, कृष्ण मुराली लोनी मान्छे नै साथी छ मेरो। दुई तिनजना लोनी मान्छेहरू साथी छ, धेरै धेरै पढेको साथीहरू छ। साथीहरूको अगाडि त मलाई लाजै मन भइरहेछ, कति धेरै पढेको साथीहरू छ, के गर्नु?
पढेर ठुलो मान्छे भएका छन्?
छन् नि साथीहरू। अब साथीहरूको अगाडि त बोल्नै पर्यो, होइन? अस्ति नै साथीहरू आएको थियो, अनि मैले पैसा अलिकति राखेको थिएँ, साथीहरूलाई दुध ल्याएँ। अब साथीहरू आउँदा त कालो चिया त खुवाउनु भएन, जस्तै भए नि, होइन? दुध लिएर आएँ, पाउटीहरू लिएर आएँ, खाजा खाने, जस्तै भए नि साथीहरू आउँदा त खुवाउनै पर्यो, परेन?
त्यही त। अनि पहिला उहाँहरूसँग वनभोज जाने, त्यस्तो रमाइलो गर्ने?
रमाइलो गर्ने एकदम, कि आसपास खेल्ने, गट्टा खेल्ने, रमाइलो खेल्थ्यौँ। अनि भातहरू ल्याउने, पकाएको भातहरू, साथीहरू आउँदाखेरि मैले खान दिन्छु साथीहरूलाई। मैले मात्रै नपढेको, साथीहरूले धेरै धेरै पढेको छ।
पहिला साथीहरूसँगै कता कता जानुहुन्थ्यो यता काठमाडौँतिर?
बस चढ्ने धेरै। यो टली बस छ नि।
हजुर।
टली बस चढ्ने, ओर्लिने, पैसै नतिर्ने।
ए,
फेरि यता सुन्नु न, टली बस चढ्ने, होइन?
हजुर।
फेरि त्रिपेश्वरमा ओर्लिने, फेरि टली बस चढ्ने, पैसा त 5 पैसा पनि नतिर्ने। अनि हाम्रो साथी त मरिमरि
अनि ट्रली बस चलाउने मान्छेले केही भन्दैन थियो पछि?
कहाँ भन्नु नि।
अनि अरू के के रमाइलो हुन्थ्यो त्यतिखेर साथीहरूसँग?
धेरै रमाइलो हुन्थ्यो। हाम्रो साथीहरूसँग झगडा कसैसँग पनि हुँदैन, मिल्ने हामी। अब त्यो हाम्रो साथीहरू आयो भने मैले आफ्नै पैसाले कसैसँग पनि माग्दिनँ। आफ्नै पैसाले कति छ, होइन, उधारो पनि ल्याउँदिनँ। उधारो ल्यायो भने त अर्को तिर्नु पर्यो, हो कि होइन? अनि जति आफूले गछियाले जति सकिन्छ त्यति ल्याएर साथीहरूलाई खान दिन्छु। फेरि फलानाको घरमा गएको थिएँ, मलाई त केही पनि खान दिएन भन्छ नि, हो कि होइन? अनि आफ्नो कहाँ आफ्नो मान्छेहरू आयो भने पनि आफूले त अब कालो चिया खायो भने हुन्छ, जस्तो खायो भने हुन्छ, मान्छेहरू आउँदा त दुध भएकै चिया खुवाउनु पर्यो नि, होइन? हो कि होइन? दुध भएकै चिया खुवाउँछु। अनि आफू पनि कहिले कालो चिया खाने, कहिले दुधै भएको खाने।
अनि हाम्रो देशको कुरा गर्दाखेरि नि है, पहिला भन्दा अहिले कतिको फरक भएको छ हाम्रो देश? परिवर्तन भएको छ, विकास भएको छ?
पहिलाको भन्दा फरकै भएको छ।
के के भएको छ?
पहिला अब तरकारीहरू सस्तो थियो, होइन? ढिका नुन थियो, होइन? सस्तो सस्तै थियो पहिला, होइन? तेलहरू सस्तो थियो पहिला। थोरै पैसाले पनि तरकारी खान पुग्थ्यो, चिया खान पुग्थ्यो। अब अहिले बस भाडा पनि 15 रुपियाँले त लाँदैन नि, काहीँ पनि लान्छ।
त्यो विकास भयो त्यसो।
पहिला सस्तो थियो।
राजतन्त्र थियो नि, त्यो पनि भोग्नुभयो। अहिले
यता सुन्नु न, त्यो राजतन्त्रको बित्ने बेला त हामी त्रिपेश्वरै थियौँ।
राजा बित्ने बेला?
माघीको बेला कुरा गर्नु हुँदैन यहाँ, सबैले कपाल खौरेको त्यो बेला। हामीले त घरै छोडिदिएको किरे पस्नलाई। त्यतिखेर त मेरो सामानहरू कति थियो, भाँडा दाउराहरू, त्यो सरकारले दिएको भाँडाहरू, दाउराहरू सबै कोडै। अब त्यस्तो बेलामा त हामीले त्यस्तो परेको बेलामा त बाहुनहरू उनीहरूको किरे राख्छ नि, होइन? अनि त्यो पाल टाँगेर हामीले कोडै छोडिदिएको। त्यस बेलामा भाँडाहरू ओसारेर हामी अन्धै सुत्न गयौँ। कस्तो भने त्यहाँ हामीले भाडा नतिर्ने ठाउँमा बसेको थियो कि सरकारको ठाउँमा। अनि सरकारको ठाउँमा किरे बस्न आएपछि छोडिदिनु पर्यो नि त। उनीहरूलाई साह्रो गाह्रो पऱ्यो भने त पछि त हामीले कोठा खोलिदिइहाल्छ नि।
सरकारले कसरी राखेको थियो त हजुरलाई?
त्यो सरकारले भाडा चाहिँ तिर्नु नपर्ने, होइन?
तिर्नु नपर्ने।
तिर्नु नपर्ने, खानालाई मात्रै कमाउनु पर्थ्यो कि। बुढी संस्थानको बाहिरपट्टि बसेको थियो हामी। सरकारहरू बितेको बेला त्यसो साह्रो गाह्रो परेको बेला हामीले कोठै छोडिदिएको। भाँडा चामल बिजोकै भयो, सबै छोडिदिएको।
त्यतिखेरको सरकारले कसरी सहयोग गर्थ्यो, कस्तो सहयोग गर्थ्यो हजुर?
हजुर?
सहयोग गर्थ्यो त्यतिखेरको सरकार?
किरे गरेर अनि जुडो सिद्धिएपछि हामी कोठामा बस्न आएको।
अनि त्यतिखेर राजाको कति माया लाग्छ?
धेरै लाग्छ नि, हामी र उसको ज्यान एउटै त हो नि, होइन र? सबैको मनुष्य चोला एउटै होइन र? त्यस्तो नहोस् भन्नेमा थियो कि मेरो मन त।